अनि परमेश्वरले यहाँ के भन्नुभएको छ त भन्दाखेरि तिमीहरू के खाउला कि के पिउला के लगाउला भन्ने चिन्ता किन गर्छौ भन्नुभयो।
वाह वाह वाह। यहाँ भन्नुभएको छ खोजीमा पनि नबस, चिन्तित पनि नहो।
अनि
केमा? खानेकुरा पिउने कुरा। तर धार्मिकताको खोजीमा बस, उहाँको राज्यको खोजी गर, उहाँले तिमीहरूलाई ती सबै थप्नुहुनेछ।
हजुर तिमीहरूका पिता भन्छ क्या, तिमीहरूका पिता चाहिँ तिमीहरूलाई राज्य दिन त प्रसन्न हुनुहुन्छ भन्छ। भने यो समयमा परमेश्वरले यो सङ्कटको समय हो, एक प्रकारको एउटा समस्याको समय छ नि त। यति बेला धेरै मान्छेहरू आत्तिरहेको, रोइरहेको, निराश भएको, चिन्तित भएको अवस्थामा चाहिँ परमेश्वरले तपाईँलाई त्यतिकै छोड्नुहुन्न। उहाँले भन्नुभएको छ तिमीहरूलाई त म राज्य दिन पनि प्रसन्न छु भन्नुभएको छ।
आमेन। राज्य दिने तयारी।
फेरि पिता भनेको एउटा बुवा हो, बुवाले जस्तो माया कसैलाई गर्न सक्दैन, बुवाले जस्तो माया चाहिँ अरू कसैले कसैलाई गर्न सक्दैन।
बुवाले माया धेरै छोराछोरीले।
अनि यहाँ पिता भनेर भनेको छ, म एकपल्ट फेरि पढिदिन्छु, सानो बगाल नडराऊ किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तपाईँको बुवा, तपाईँले जन्म दिने, तपाईँलाई बनाउने, तपाईँको सृष्टि गर्ने परमेश्वर पिताले भन्दै हुनुहुन्छ नडराउनुहोस्, तपाईँलाई परमेश्वर पिता राज्य दिन पनि तयार हुनुहुन्छ भने यो लकडाउनको समयमा, यो लकडाउनको यो यति बेला अब कोरोनाको समयमा तपाईँलाई परमेश्वरले तपाईँलाई त्यत्तिकै भोको राख्नुहुने छैन, तपाईँलाई परमेश्वरले जुटाउनु हुनेछ। तर भरोसा उहाँमा राखेर हामी ढुक्क बसौँ, चिन्तित नहौँ। तपाईँलाई थाहा छ चिन्ताले मान्छेलाई चितामा पुऱ्याउँदो रहेछ क्या।
हो, मान्छे लाखौँ मारेर चितामा पुरिरहेछ।
चिन्ताले मान्छेलाई चितामा पुऱ्याउँछ। म तपाईँलाई एउटा घटना भन्छु, सायद तपाईँले सुन्नुभएको पनि होला। मैले एउटा उसमा पढेको थिएँ, त्यहाँ के लेखेको थियो भने त्यो ठाउँमा चाहिँ एउटा काल आएछ क्या, मान्छे मार्ने काल आएर के भनेछ भने तिमीहरू सतर्क हुनु, यो ठाउँबाट चाहिँ म आज राति 100जना व्यक्तिलाई मार्नेवाला छु, 100जना व्यक्ति मर्नेवाला छौ, तिमीहरू मध्येमा को छ म भन्दिनँ, तर 100जना व्यक्तिलाई आज राति म मार्छु भनेछ क्या। अनि भोलि बिहानको समयमा त 1000जना मान्छे मरिरहेको अरे क्या, त्यो ठाउँमा 1000जना मान्छे मरिरहेको अरे।
ओ हो हो,
अनि एकजना व्यक्तिले सोधेछ क्या त्यो काललाई अर्को दिनमा, तपाईँ त कस्तो झुटो बोल्ने, तपाईँले झुटो बोल्नुभयो, 100जना मार्छु भनेर तपाईँले 1000जनालाई मारिदिनु भयो, 900जना एक्स्ट्रा मान्छे लिएर जानुभयो तपाईँले भन्दा। अनि त्यो मान्छे त्यो कालले चाहिँ हाँसेर भनेर क्या, मैले मारेको चाहिँ 100जना नै हो, ती 9जना एक्स्ट्रा जो मरे नि, 900जना जति त्यो एक्स्ट्रा मरे नि, ती 900 चाहिँ आफ्नै डरले र चिन्ताले मरेका हुन् भनेर भनेर क्या, होइन।
900।
अहिले यो लकडाउनको समय छ, यो कोरोनाको समय छ, तपाईँलाई कोरोनाले मार्ला या नमार्ला होइन, तपाईँ भोकमरीले मर्नु होला या नमर्नु होला, तर तपाईँ चाहिँ के, मैले के भन्न चाहन्छु भने चिन्ताले चाहिँ तपाईँलाई चितासम्म चाहिँ पुर्याउन सक्छ। अस्ति भर्खरको एउटा घटना छ, दुईजना व्यक्ति मजाले गफ गरिराख्नु भएको रहेछ होइन, अब त्यो ठाउँ नभनौँ, मजाले पहिला गफ गरिराख्नु भएको रहेछ हस्पिटलमा, दुइटैजनाले चाहिँ PCR check गर्न जानुभएको रहेछ। अनि PCR check गर्दा दुइटैको पोजिटिभ आएछ। मजाले पहिला गफ गरेर राख्नुभएको, एकअर्कालाई चिन्नु भएको, तर PCR report आउँदा बित्तिकै दुवैलाई पोजिटिभ आएछ। एकजना चाहिँ अब मन बलियो थियो, उहाँलाई केही पनि भएन, तर अर्कोले चाहिँ सुन्दा बित्तिकै त्यसको 5 मिनटमा उहाँले प्राण त्याग्नु भएछ क्या, डर आएर।
कति कमजोर मान्छे होला, कति कमजोर त नि।
हेर्नुहोस् त, उहाँलाई थाहा थियो उहाँ PCR check गर्न जाँदै हुनुहुन्छ, नेगेटिभ आउनु सक्छ, पोजिटिभ पनि आउनु सक्छ, त्यो मनमा बनाएर होइन यो त एउटा रोग हो, म यसलाई जित्न सक्छु, के भयो मलाई छुँदैमा के हुन्छ, लाग्दैमा के हुन्छ, हजारौँ मान्छेहरू भाँची पनि रहेछ, त्यसमा 1-2 गुणा मान्छे मात्रै त मरेको त हो नि, 1% मरिरहेछ, त्यो 1%मा म पर्दिनँ भनेर हिम्मत बलियो बनाएको भए उहाँलाई होइन त्यहाँबाट निकाल्नु डक्टरहरूले औषधिहरू दिनुहुन्थ्यो, अब त्यही प्रकारको उहाँले खानपिन गर्नुहुन्थ्यो, उहाँ बाँच्न सक्नुहुन्थ्यो। तर उहाँले त पोजिटिभ सुन्दा बित्तिकै त्यति बेला मरिदिनु भयो क्या। भनेपछि सुन्नुहोस् त कति धेरै डेन्जर छ चिन्ता भन्ने कुरा। अनि त्यही कुरा परमेश्वरले भन्नुहुन्छ यहाँ, के खाउला भनेर चिन्ता नगर, के पिउला भनेर चिन्ता नगर, के लगाउला भने पनि चिन्ता नगर, तिमीहरूका पिता त तिमीहरूलाई राज्य दिन प्रसन्न हुनुहुन्छ।
प्रभु धन्यवाद, धन्यवाद पिता।
आमेन।
ओ हाल।